नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
फ्यामिलीसँग होइन शुभकामना छ, उहाँको जीवन स्वस्थ तरिकाले चलोस् र स्वस्थ होस्। अब प्रार्थना गर्छु कि ईश्वरको कृपा होस् होइन, यो हल्लिनी पनि उहाँको निको होस्।
हामी आमासँग छौँ, खुसी लागिरहेछ, अब लगेर उपचार गर्न सक्छु जस्तो लाग्छ कि कस्तो मनमा चाहिँ के आइरहेछ ठ्याक्कै भन्नु चिन्ता, अझै चिन्ता पऱ्यो कि कस्तो छ?
चिन्ता छैन, खुसी नै।
खुसी नै हुनुहुन्छ। नानुको नाम भनिदिनु न।
नेमा।
निङमा निङमा।
निम्मा हो।
नेमा।
दर्शकबिन्दु कति प्रिय, कति प्यारी हुनुहुन्छ, कति चलाख हुनुहुन्छ। स्कुल त अहिले जानु भएको छैन, पहिलाको जानुहुन्थ्यो स्कुल? अहिले जानु भएको छ कि छैन अहिलेसम्म स्कुल?
जान्छ।
स्कुल जानुहुन्छ है? हो। तपाईँले चाहिँ के मनपर्छ एकदमै, को मनपर्छ? हजुरआमा, आमा मन पर्नुहुन्छ कि मामा मन पर्नुहुन्छ?
मामा।
मामा मन पर्नुहुन्छ?
पहिलेको त भयो।
हरेक बालबालिकाहरूको प्यारो नै मामा हुन्छ है। नानीको कतिको माया लाग्छ तपाईँलाई?
हजुर,
नातिनीको?
नातिनीको
उहाँको।
ए आउँछ नि धेरै।
तपाईँले तामाङमा बोल्नु न, उहाँले बोलिदिनुहुन्छ नि, तामाङमा बोल्नु। उहाँलाई नेपाली चाहिँ त्यति आउँदैन रहेछ अनि अलि अप्ठ्यारो आउँदैन रे।
आउँदैन मलाई।
हजुर।
यो चाहिँ भन्नुभयो है, खानापछि बिहान र बेलुका यो औषधि चाहिँ नछुटाउनु।
हजुर
यो टन्न औषधि छ होइन, तपाईँलाई लगभग यो 1 महिना 1.5 महिनालाई पुग्छ है, यसको पे नगर्नु।
हजुर हजुर हजुर
अनि सुशीलालाई पनि थाहा छ कति कति खेर खाना, यो औषधि कति कति खेर खाने? मम्मीले दाइले बिर्सिनु भयो भने सम्झाउने हस्, आफैले चाहिँ नराख्ने औषधि है, तपाईँहरू नै राखिदिनु।
हजुर
अनि बिहान बेलुका चाहिँ केही झन्झट नमान्नु, 2 मिनटको कुरा हो अथवा 2 सेकेन्डको कुरा हो होइन, तपाईँहरूले औषधि चाहिँ टाइममा खाइदिनु है त।
औषधि चाहिँ तपाईँ उहाँलाई चाहिँ बहिनीलाई नदिने।
उहाँलाई चाहिँ नदिनु है, औषधि उहाँलाई नदिनु। आफूले बिहान बेलुका चाहिँ यो खाना खानुहुन्छ नि, आफ्नो त्यो 10 बजे खाएला होइन, अनि बेलुका 5 बजे खाएला अथवा 6 बजे ठ्याक्क खाना खाएपछि चाहिँ औषधि खाने है ल।
औषधि खुवाउँदाखेरि चाहिँ औषधि दिएर खा भन्ने होइन कि तपाईँ घुटुक्क निलेको पनि हेर्नुपर्छ है।
कुनै कुनै बिरामीले चाहिँ जिब्रोमा लुकाउने, पछि बाहिर फ्यालिदिने त्यस्तो गर्छ औषधि।
किनभने
तपाईँहरूले चाहिँ निलेकै हेर्ने औषधि चाहिँ आमाले पनि याद गर्नु है, औषधि चाहिँ नबिर्सिकन खुवाउनु है।
तपाईँले पानी हातमा छ, पानी पनि पहिला औषधि दिएर होइन क्या, पहिला पानी हातमा लिन लाउने, औषधि उसले खाएर अनि आ पनि गर्न लाउने। कहिलेकाहीँ लुकाउने, यो रोगै त्यस्तो हो क्या, उसलाई दोष दिएको होइन कि यो रोगको दोष हो। यो रोगले चाहिँ तपाईँलाई औषधि दिँदाखेरि पनि विष दिएको जस्तो होइन, अथवा मलाई मार्छ कि कहिलेकाहीँ त्यस्तो आउँछ कि यो रोगले गर्दाखेरि। त्यसले गर्दा औषधि चाहिँ घुटुक्क निलेकै पनि हेर्ने, अनि तपाईँलाई ढुक्क भयो। नत्र भने 4-5 दिन औषधि लुकाएर फालिदियो भने उहाँ बहिनीलाई मात्रै भनेको होइन कि सबै मनोरोगीहरूको सबैको पीडा चाहिँ यो हो। घरमा लगेपछि उहाँहरूले औषधि खुवाउनलाई जान्नुहुन्न, मेन समस्या चाहिँ त्यहाँबाट आउँछ। मैले भनेँ नि होइन, तपाईँले चाहिँ औषधि खुवाएर घुटुक्क निलेर बरु मुख पनि चेक गर्नु, आगर बहिनी भनेर बेलुका छ भने टर्च लगाएर हेर्ने हो कि सबै हेर्ने। अनि ए दाइले त चेक गर्छ भनेपछि अलिक घुटुक घुटुक खान्छ भने अनि बेला बेलामा तपाईँले चेक गरिरहने, विश्वास गर्ने।
ज्ञानी छ, औषधि खान्छ है सुशीलाले है।
यो चाहिँ तपाईँको हस्पिटलको नम्बर हो, पाटन अस्पतालको छ। यो नम्बर लिएर चाहिँ तपाईँले अब यो औषधि सकिने बित्तिकै गइहाल्नुहोस्। औषधि तपाईँको 2-3वटा बाँकी हुँदै हस्पिटल आउनु, औषधि चाहिँ 1-2 दिन पनि नछुटाउनु होला।
पाटन
पाटन अस्पताल त्यहाँ नम्बर छ, यो नम्बर देखाएपछि तपाईँको सबै रेकर्ड आउँछ त्यहाँ है, त्यहाँ नम्बरहरू छ, सबै रेकर्ड आउँछ। अनि तपाईँलाई मैले फोटो पनि खिचेको, तपाईँसँग मोबाइल नरहेछ है,
हजुर छन्छ अलि सानो खालको।
सानो खालको छ, सानो खालको फोटो चाहिँ गएन।
हजुर
म तपाईँलाई त्यस्तै मिलेन भने मलाई फोन गर्नु, म त्यहीँ हस्पिटलमै आउँछु, यहीँ नजिकै छ है।
हजुर।
अब केही श्रीनाथजीलाई के भन्न चाहनुहुन्छ जाँदाखेरि भन्न सक्नुहुन्छ है।
अब मैले भन्नुपर्दाखेरि चाहिँ सर, अब मेरो चाहिँ बहिनीको लागि चाहिँ तपाईँहरूले यत्रो 2-3 साल जति यहाँ राखेर पालिदिनु भयो। अब यो बहिनीको लागि त्यत्रो स्याहार सुसार गरिदिनु भयो, नहुन्छ कि भनेर अब औषधि अस्पताल पनि गर्नुभयो र त्यसमा पनि मलाई धेरै धेरै खुसी लागिरहेछ।
हस् त तपाईँले अहिले यहाँबाट चाबेल भएर फेरि टाढै छ है जानलाई, 2 बजे गाडी छ भन्नुहुन्छ, अब लगभग 1 बज्दैछ।
हजुर हजुर हजुर
हजुरलाई शुभ यात्रा। श्रीनाथजी के भन्नुहुन्छ जाँदाखेरि?
हजुर हजुर हजुर।
राम्ररी जानु, बेला बेलामा फोन गर्नु, तपाईँलाई गाह्रो पर्यो औषधिहरूको लागि भने पनि भन्नु है हामीलाई ल। Thank you, राम्ररी जानु है।
सर, यो औषधिलाई पैसा कति पर्छ सर?
अब यो औषधि सकिने बित्तिकै गइहाल्छ। औषधि तपाईँको दुई तिनवटा बाँकी हुँदै हस्पिटल आउनु, औषधि चाहिँ एक दुई दिन पनि नछुटाउनु होला।
पाटन
पाटन हस्पिटल त्यहाँ नम्बर छ, यो नम्बर देखाएपछि तपाईँको सबै रेकर्ड आउँछ त्यहाँ है, त्यहाँ नम्बरहरू छ, सबै रेकर्ड आउँछ। अनि तपाईँलाई मैले फोटो पनि खिचेको, तपाईँसँग मोबाइल नरहेछ है,
हजुर, छन्छ, अलि सानो खालको।
सानो खालको छ, सानो खालको फोटो चाहिँ गएन। म तपाईँलाई त्यस्तै मिलेन भने मलाई फोन गर्नु, म त्यहीँ हस्पिटलमै आउँछु।
तपाईँहरूले यत्रो दुई तिन साल जति यहाँ राखेर पालिदिनु भयो। अब यो बहिनीको लागि त्यत्रो स्याहार सुसार गरिदिनु भयो, नहुन्छ कि भनेर अब औषधि अस्पताल पनि गर्नुभयो र त्यसमा पनि मलाई धेरै धेरै खुसी लागिरहेछ।
राम्ररी जानु, बेला बेलामा फोन गर्नु, तपाईँलाई गाह्रो पर्यो औषधिहरूको लागि भने पनि भन्नु है हामीलाई ल। Thank you, राम्ररी जानु है।
सर, यो औषधिलाई पैसा कति पर्छ सर?
हजुर, एकैछिन बस्नु, उहाँलाई पठाउँदैछु, उहाँ आइहाल्छ।
आज बिदाई हो।
हजुर, बिदाई हो, त्यही भएर।
राम्रो ठुलो राम्रो
हजुर,
आफ्नो चाहिँ
राम्रो। हल्लिनी चाहिँ
अनि अब
सुशीला, बाई बाई।
नानी छोरी अनि उता सानो बच्चा।
हल्लिनी चाहिँ त्यो उहाँको छोरी,
ए कहाँ हो घर चाहिँ?
उहाँको अहिले के छ अहिले उहाँलाई
ए अनि यो अलिक बोकेर घर ए
हजुर, मेलम्ची, मेलम्ची।
ए मेलम्ची।
हजुर हजुर।
ए हामी त्यो गाउँको त्यो उसमा
शुभ यात्रा। सुन्याजी के भन्नुहुन्छ जाँदाखेरि?
राम्ररी जानु, बेला बेलामा फोन गर्नु, तपाईँलाई गाह्रो पर्यो औषधिहरूको लागि भने पनि भन्नु है हामीलाई ल। Thank you, राम्ररी जानु है।
सर, यो औषधिलाई पैसा कति पर्छ सर?
कहाँ हो घर चाहिँ?
उहाँको अहिले के छ अहिले उहाँलाई
ए अनि यो अलिक बोकेर घर ए
हजुर, मेलम्ची, मेलम्ची।
ए मेलम्ची।
हजुर हजुर।
ए हामी त्यो गाउँको त्यो।